नमस्ते, म हुँ अनुष मल्ल। तपाईँहरू हेर्दै हुनुहुन्छ झलमल टिभी नेपाल, रुकुम पूर्व। यो दृश्य तपाईँहरूलाई म पस्किरहेको छु। श्री सिद्धमण्डली माध्यमिक विद्यालय पुबाङ राङ्सी रुकुम पूर्वबाट देखिने यो सिस्ने हिमालको दृश्य। आज हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई एसई दिनको लागि बिदाई तथा शुभकामना कार्यक्रम राखिराखेका छौँ। यो कार्यक्रममा हाम्रो झन्डाहरू निकै खुसीका साथ फहराइरहेका छन्। उनीहरूको सफलताको लागि, यो सफलताको शिखर चुम्नलाई उनीहरू सफल हुनेछन् भन्ने सिस्ने हिमालले पनि यो दृश्य देखिरहेको छ। यही दृश्यहरूबाट हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई बढाइ तथा सफलताको शुभकामना दिन चाहन्छौँ। र यो पछाडिको तपाईँ अर्को दृश्य हेर्न सक्नुहुनेछ, त्यसमा धेरै कुराहरू छ, त्यो हेरेर तपाईँहरू साथ दिनुहोला, विद्यार्थीहरूको बढाइको लागि सहयोग गर्नुहोला। धन्यवाद। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला र अनुष मल्ल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
सबैले नलाए पनि केही प्रतिनिधि आइदिनु होला। यो रङ मालाको अलि अभाव हुन्छ हाम्रो उमा। माला पनि थोरै थोरै छन्। पूजा गर्दै गर्दा कलशबाट 5जना 5जना आयो हुन्छ।
हेलो, कक्षा 10 का भाइ बहिनीहरू र अन्य अनुहार अलिक मलिन त हुने स्वाभाविकै हो, तर यो दुःखको क्षण पनि होइन, यो सुखको क्षण पनि हो, किनकि हामी कक्षा 10बाट अपग्रेड हुँदैछौँ। यो स्कुल पिरियड यत्रो बिताएर हामी कमसेकम यो स्कुलको लेभल पार गर्दैछौँ। यस मानेमा हामी खुसी पनि हुनुपर्छ र चाहिँ हामी बेला बेलामा आत्मीयता यस्तै देखाइरहौँ, बेला बेला आउँ स्कुल र चाहिँ भेटघाट भइ नै रहन्छ। र यो सुखको क्षण पनि हो यस अर्थमा कि हामी विद्यार्थी स्कुल परिवारको यत्रो माया पायौँ, यस मानेमा हामी खुसी हुनुपर्छ। यो पक्कै पनि सुखको पल पनि हो र दुःख लाग्नु स्वाभाविक पनि हो, किनकि अब स्कुल पिरियड लगभग लगभग सिद्धिएको छ कक्षा 10 का भाइ बहिनीहरू। र यो यस बारेमा खुसी पनि हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू कि हामी स्कुलमा थुप्रै संस्कारहरू सिकेका छौँ, थुप्रै आनीबानीहरू सिकेका छौँ, थुप्रै ज्ञानका कुराहरू सिकेका छौँ। अब हामी एउटा केटाकेटीपनबाट अलि वयस्क अवस्थातिर अर्थात् अब अलि पहिचान खोज्ने उमेरतिर प्रवेश गर्दैछौँ। यस मानेमा हामी खुसी पनि हुनुपर्छ र चाहिँ यो बिदाई आफैमा नमिठो लाग्छ नै, र फेरि यो खुसीको पल पनि हो कि हामी आफूभन्दा साना भाइ बहिनीहरूले बुनेको मालाको मायासहितको माला बोकेका छौँ र यो ऊर्जामा बदलिनेछ। यो पक्कै खुसीको पल बनोस्। र अब हामी कक्षा 10 का भाइ बहिनीहरू मनमा केही अलि त दुःख लागे तापनि खुसीका साथ हामी एकछिन रमाइलो गर्नेछौँ र चाहिँ जित्नेछौँ र चाहिँ गीत बजाउनेछौँ। यो खुसी पनि हो कि हामी यत्रो आत्मीयता बोकेर स्कुल लेभल छोडेर जाँदैछौँ। ल धन्यवाद सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र शिक्षक साथीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा बस्न अनुरोध गर्दछु। र यो रमाइलो कार्यक्रममा हामी जोडिनेछौँ। कक्षा 10बाट सामूहिक रूपले जानुपर्छ, हामी त्यो आशा गर्छौँ। र यो बिदाई कार्यक्रमको फोटो पनि खिच्नेछौँ एकछिन। विद्यार्थी भाइ बहिनीहरूसँग सामूहिक फोटो खिच्नेछौँ सबै सरहरू र विद्यार्थी भाइ बहिनीहरू पछाडितिर गएर र अथवा विद्यार्थी भाइ बहिनीहरू अगाडि आएर कक्षा 10 का एकछिन सामूहिक फोटो खिच्नेछौँ। ल एकछिन सबै ग्रुपमा खिचौँ।